हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई, एक मात्र सच्चाइ।
सबैलाई समेट्ने ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भन्ने मूल नारासहित लिएर आज हामी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल बाह्रबिसे नगरपालिका वार्ड नम्बर 9 राम्चे सिन्धुपाल्चोकमा पनि ईश्वरको योजना अनुसार, उहाँको योजना अनुसार हामी उपस्थित भइसकेका छौँ उहाँको महिमा गर्नका निमित्त। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र अबको क्रममा भने मैले आसन ग्रहणलाई जोड्न गइरहेको छु। र आसन ग्रहणलाई जोड्ने क्रममा आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै शाखाका प्रमुख श्री लालबहादुर खतिवडा सरज्यूलाई म आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहणको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी प्रमुख अतिथि आजको हाम्रो जुन समारोह भइरहेको छ, यस आजको हाम्रो महिमाको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ यसै बाह्रबिसे नगरपालिकाका प्रमुख नगर प्रमुख आदरणीय बालकृष्ण बस्नेत सरज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख आदरणीय प्रकाशदेव गैरी सरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आज हामीले खुद उहाँलाई पाएका छौँ यो स्टेजमा, हामी अत्यन्तै भाग्यमानी छौँ। त्यसै गरी सच्चाई केन्द्र नेपालका उपप्रमुख, केन्द्रीय उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई पनि म आसन ग्रहणको निमित्त एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले शिरभन्दा उच्च गरेर ताली सम्मान पनि गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै बाह्रबिसे नगरपालिका वार्ड नम्बर 9 वडा प्रमुख आउँदै हुनुहुन्छ र यसै बाह्रबिसे नगरपालिकाका उपप्रमुख श्री मन्जु तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र जति पनि आफ्नो ठाउँबाट आफ्नो शाखाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख, शाखा प्रमुख, त्यसै गरी शाखा उपप्रमुखज्यूहरू, केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, त्यसै गरी वाद्यवादनमा पाल्नुहुने सम्पूर्ण म्युजिसियन सरज्यूहरू, त्यसै गरी क्यामेरामा रहनुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ हजुर, हामी एउटा ईश्वरको सन्तान हो, हामी आफ्नै ठाउँमा चाहिँ आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र एकपटक शिरभन्दा उच्च गरेर परमेश्वर पिताको निमित्त तालीले सम्मान गर्नुहोला। र यस्तो महान ईश्वर चिनाउनु हुने हामी सबैको महान अग्रज, हामी सबैको अभिभावक आदरणीय सरज्यू म्याम हजुर, त्यसै गरी हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, जति पनि स्टेजको ड्यासमा आसीन अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। र हजुर आफ्नै लागि पनि एकपटक तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र यसै क्रममा यसै शाखाका लिडरज्यूहरू हुनुहुन्छ, आदरणीय म्यामज्यूहरूलाई, अतिथिज्यूहरूलाई खादा माला त्यसै गरी ब्याज वितरण गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र अबको क्रममा भने हामी जुन राष्ट्रमा हामी जन्मेका छौँ, जुन ठाउँमा हामीलाई, जुन मातृभूमिमा हामीलाई चाहिँ ईश्वरले चाहिँ सृष्टि गर्नुभएको छ, हामीले आफ्नो मातृभूमिको, आफ्नो राष्ट्रको पनि सम्मान गर्नुपर्छ। र राष्ट्रको सम्मानको निमित्त हामी सबैजना एकपटक राष्ट्रिय गानमा चाहिँ उपस्थित हुनेछौँ, सरिक हुनेछौँ। आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ प्रमुख अतिथिज्यू, त्यसै गरी आजको सभापतिज्यू, विशिष्ट अतिथिज्यू लगायत हामी सम्पूर्ण आफ्नो ठाउँमा बसेर आफ्नो राष्ट्रको सम्मानको निमित्त राष्ट्रिय गानमा सरिक भइदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र आदरणीय सरज्यूलाई राष्ट्रिय गान तयारी अवस्थामा राखिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको निमित्त भने हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। पानसमा दीप प्रज्वलन गरेर आजको हाम्रो यस भवन समुद्घाटन, त्यसै गरी आजको हाम्रो कार्यक्रमलाई चाहिँ उद्घाटन गरिदिनु हुनको लागि आजको प्रमुख अतिथिज्यू यसै बाह्रबिसे नगरपालिकाका प्रमुख आदरणीय श्री बालकृष्ण बस्नेत सरज्यू लगायत आजको कार्यक्रम सभापति, त्यसै गरी आजको हाम्रो यस महिमालाई एकदमै उत्साहित बनाउनको निमित्त केन्द्रदेखि पाल्नु भएको छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसै गरी केन्द्रीय उपप्रमुख आदरणीय सुशीला म्याम हजुर लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो समुद्घाटनमा चाहिँ पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन समारोहमा चाहिँ सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। एकपटक सबैजनाले चाहिँ पनि गर्नुहोला। जसरी यो दीप प्रज्वलित भइरहेको छ त्यसरी ईश्वरको महिमा र ईश्वरको वचन जगतको हरेक कुना कुनामा प्रज्वलित भइरहेको छ, हो कि होइन हजुर? सदा भइरहनेछ। त्यो योजना पनि, त्यो योग्यता पनि ईश्वरले बनाइसक्नु भएको छ। त्यो शक्ति, त्यो सामर्थ्य पनि हामीमा ईश्वरले खुद दिइराख्नु भएको छ। त यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु र आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभापतिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
एकचोटि सम्पूर्णले ताली बजाउनु होला। ईश्वरको लागि ताली, हाम्रो आदरणीय अग्रज अगुवाको लागि पनि ताली। आज उहाँहरूले आफूले पाएको, आफूले चिनेको ईश्वर हामी सम्पूर्णलाई चिनाउनु भएर आज हामी सत्यताको मार्गमा हिँड्न पाएका छौँ, जीवित भएर हिँड्न पाएका छौँ, होइन हजुर? यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको हाम्रो महिमा अगाडि बढिसकेको छ। त अबको समय रहेको छ स्वागत मन्तव्य। यसको लागि यसै शाखाका उपप्रमुख हुनुहुन्छ सीता खतिवडा म्यामज्यूलाई यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म्याम हजुरको लागि पनि तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहमा। र यसपछि सुरुको प्रार्थना रहनेछ। यसको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि निशान परियार सर हजुर लिसङ्खु पाखर शाखा लिडर हुनुहुन्छ। हजुर जहाँ हुनुहुन्छ स्टेजमा आएर तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहे। त म्याम हजुरको लागि तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जगतकै मालिक परमप्रभु परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हैन, हिजोको दिनमा ईश्वर नपाएर एकदमै भौतारेर रोगमा एकदमै पिल्सिएर बसेको थियो। आज हाम्रो सर हजुर म्याम हजुरले ईश्वर चिन्नु भएर हामी सबैजनालाई एकदमै उच्च स्थानमा ईश्वरले राख्नु भएको छ। सुशीला म्याम हजुर र प्रकाश सर हजुर हिजोसम्म हामीले पोखरामा हुने म्याम भन्नुभएको थियो, आज हामी माझमा हुनुहुन्छ। उहाँको लागि पनि उच्च सम्मान साथै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरेर एकदमै हैन केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रसम्म सम्पूर्ण ईश्वरको भव्य सभ्य महिमा गर्नुहुने प्रमुख उपप्रमुखज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, क्यामेराम्यानज्यूहरू, सम्पूर्णमा म एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी एकदमै मलाई शुभ समाचार सुनाउनु हुने मेरो साइली बहिनी जहाँ जस्तो अवस्थामा भए पनि आज हामीसँगै हुनुहुन्छ। उहाँको सम्पूर्ण परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिषै आशिष बसिराख्नु भयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। यस बाह्रबिसे नगरपालिका बालकृष्ण बस्नेत सर हजुरलाई पनि एकदमै नमन व्यक्त गर्न चाहन्छु। यसै गरी यसै बाह्रबिसे होइन नगरपालिका उपप्रमुख मन्जु तामाङ म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण अतिथिहरूलाई पनि एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि टाढा टाढाबाट पाल्नुहुने, नजिक नजिकबाट पाल्नुहुने सम्पूर्णलाई आजको महिमामा हैन एकदम स्वागत गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु।
मसीह येशूको नाममा स्वागतम, स्वागतम, स्वागतम। होइन, मलाई आज धेरै खुसी लागेको छु, किन हिजोको दिनमा मेरो परिवार तसनस भएको थियो। एकदमै 11-10 लाखले गरेर 25 लाख ब्याज पारेर हाम्रो सर हजुरलाई एकदमै कुलतमा फसाएर हाम्रो सन्तानलाई पनि एकदमै छोरा एकातिर हिँड्ने, छोरी एकतिर हिँड्ने, बुढाबुढी डिभोर्स गर्ने भन्ने सम्म पुऱ्याएको थियो त्यो शैतानी आत्माले। तर हाम्रो सुशीला म्याम हजुरले मलाई एकदमै, मेरो मम्मी त मैले देख्नै पाएन, बित्नुभयो। आज मेरो मम्मी उपस्थिति हुनुभएको छ, फेरि पनि उच्च सम्मान गर्न चाहन्छु पिता हजुरलाई एकदमै। अहिले ईश्वर मेरो बाबुको कारणले चिने, अहिले 6 जनालाई काम भएछ। अहिले मेरो छोराहरूले सबैले फोन गरेर मम्मी के छ हालखबर, मेरो ड्याडीलाई सुधार्नु भयो होइन भन्नुभएको छ। मलाई त एकदमै विश्वासै लागेको थिएन, कुलतमा फस्नु भएको थियो, धेरै रोडमा पाए रोडमा सुत्नुहुन्थ्यो, त्यो बालुवामा पाए बालुवामा सुत्नुहुन्थ्यो, नालीमा पाए नालीमा सुत्नुहुन्थ्यो। म पनि एकदमै झुन्डेर मर्छु भनेर त्यही पसलको यस्तो डन्डीमा चाहिँ म सल बाँधेको थियो होइन, तैपनि मेरो सर हजुर जस्तो अवस्थामा भए पनि मलाई फुकाउनु भयो। मेरो सर हजुर पनि खोलाको छेउमा हाम फालेर मर्छु भनेर जानुभएको थियो, फेरि मैले बचाएँ। आज ईश्वरले हेर्नु त सम्पूर्ण कुराहरू मिलाइदिनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु, कसरी धन्यवादले पनि पुग्दैन उहाँलाई होइन। आज 20 लाखको ऋण तिरेर लाल पूर्जा पनि हातमा आउने योग्य परमेश्वर पिताले बनाउनु भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो बाबु, मेरो माइलो बाबुको समीरको कुरा गर्छु। समीर कुलतमा फसेर पुलिसले समातेर लगेर हरेक ईश्वरले नै जोगाउनु भयो। यत्रो पातालो मान्छे थियो, अहिले 60 केजी हुनुभएको छ साउदीमा गएर होइन। यसमा पनि परमेश्वर पिता ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जेठी छोरीले मलाई कुकरले हानेको थियो, मैले पनि कराएको थियो, मुखा मुखा भएको थियो। अहिले त्यही छोरीले बसबाटै मम्मी भनेर अँगालो हान्ने योग्य परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो सर हजुर त आज ठ्याक्कै 20 गते 1 वर्ष भयो कुलतबाट मुक्त गराउनु भएको पिताले धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, मैले मात्रै बोलेर हुँदैन, हाम्रो त आज एकदमै स्वर्गको भोजन खुवाउनु म्याम सर एकदमै सवारी हुनुभएको छ। फेरि पनि प्रकाश सर हजुर, म्याम हजुर पता मेरो आमा बुबा हुनुहुन्छ, ईश्वर हजुरलाई धन्यवाद गर्छु, यहाँसम्म उपस्थिति हुनुभयो होइन, यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतको मालिक पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। स्वागत मन्तव्य राखेर हामी सम्पूर्णलाई होइन यस ठाउँमा यस गाउँमा पनि परमेश्वरको महिमाको निम्ति उपस्थित गराउनको लागि होइन म्याम हजुरले स्वागत मन्तव्य राखेर जानुभयो। उहाँमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ सुरुको प्रार्थना। यसको लागि मैले निशान परियार सर हजुरलाई यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सर हजुर आइसक्नु भएको छ, उहाँको लागि पनि तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। त्यसै गरी तपाईँ हामी सम्पूर्णलाई ईश्वर चिनाउनुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल केन्द्रीय प्रमुख आदरणीय प्रकाश दिव्यले सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा हृदयदेखि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। टाढोबाट भन्नुहुन्थ्यो, आज नजिकै हुँदाखेरि निकै खुसी भएको छु। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा पहिलो प्रार्थनामा ईश्वरले चुन्नु भएको छ र हाम्रो पहिलो प्रार्थना र अन्तिम प्रार्थना एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो प्रार्थनामा हजुरहरू के समस्याले आउनुभएको थियो माग्नुहोला, ईश्वरसँग डाइरेक्ट कुरा गर्नुहोला, माग्नुहोला के समस्याले आउनुभएको छ। पक्कै पनि एउटा न एउटा समस्या लिएर आउनुभएको होला। त्यसै कारणले दाहिने हात छातीमा राख्नुहोला, बाहिरी हात बन्द गर्नुहोला, भित्री आत्माको आँखा खोल्नुहोला, ढाड गर्दन सिधा कसैसँग अडिस नगलाइकन पहिलो प्रार्थनामा जुट्नुहोला भन्न चाहन्छु।
धन्यवाद पिता परमेश्वर। सुन्दर घडी सुन्दर समय हजुरको बलवान हातमा सुम्पेको छु पिता परमेश्वर। यो भवनको चार दिशा, चार किल्ला, चार सुनको रक्षा सुरक्षा गर्नुहोस् पिता। स्वर्ग 72 राजदूतहरू खडा गर्नुहोस् परमात्मा परमेश्वर पिता। जति पनि आँखा नदेख्ने आएका छन् भने पिता आँखा देख्ने योग्यता बनाउनुहोस्। जति पनि हात गोडा नचल्ने छन् भने पिता हात गोडा चल्ने योग्यता बनाउनुहोस्। जति पनि अस्पतालका बेडमा रोगी कराएर बसेका छन् भने पिता सच्चाई केन्द्र नेपालको सुसमाचार सुनाएर हजुरले यस केन्द्रमा घुँडा टेकाउने योग्यता बनाउनुहोस् पिता परमेश्वर। बनाइसक्नुभयो। जति पनि हजुरको महिमालाई विरोध गरेका छन् भने पिता हजुरले यस महिमा हलमा ल्याउने योग्यता बनाइसक्नुभयो पिता। मैले शिरदेखि पाउ, पाउदेखि हरेक समस्याहरू लिएर आएका छन् भने पिता पाइल्स, क्यान्सर, अल्सर सम्पूर्ण रोगहरू पिता मसीहको नाम हटाउनुहोस् पिता परमेश्वर। हजुरले हटाइसक्नुभयो पिता परमेश्वर। जसरी स्वर्गमा तेज राज्य बढेको छ भने पिता यस धरतीमा नै तेज राज्य बढ्ने योग्यता बनाइसक्नुभयो। जसरी हजुरको नाम पवित्र छ पिता स्वर्गमा यस धरती पनि पवित्र बनाइसक्नुभयो पिता। म केही जान्दिनँ पिता परमेश्वर, जान्नेवाला त हजुर हुनुहुन्छ, बुझ्नेवाला त हजुर हुनुहुन्छ पिता। म त माध्यम मात्रै हो पिता परमेश्वर, चलाउनेवाला त हजुर हुनुहुन्छ पिता परमेश्वर। म केही जान्दिनँ, म त भर्खर पोथी धोती बोल्ने बालक हो पिता परमेश्वर। हजुरले आजसम्म केही जान्ने नजानी गल्ती भएको छ भने पिता हजुरले यसै पहिलो प्रार्थना क्षमा गरिसक्नुभयो। हजुरलाई करोड करोडको धन्यवाद गर्छु। मुनिदेखिबाट कुनीसम्म, चराचुरुङ्गी चौपायासम्म रक्षा सुरक्षा गर्नुहोस् पिता परमेश्वर। अस्पतालमा औषधि नपाएर बसेका छन् भने पिता हजुरले यस सच्चाई केन्द्र नेपालको सुसमाचार सुनाएर ल्याउने योग्यताको बनाउनुहोस् पिता परमेश्वर। शिरदेखि पाउ, पाउदेखि शिरसम्म हरेक समस्याहरू छन् भने पिता यसै घडीमा हजुरले हट गराइसक्नुभयो पिता परमेश्वर। जति पनि हजुरको सन्तानहरूलाई पिता परमेश्वर अनेक थरीका रोग लागेर बसेका छोप्ने काम्ने जात धर्मको ट्याग लगाएका छन् भने पिता उनीहरूलाई पनि यसै सच्चाई केन्द्रमा घोट टेकाउने योग्यता बनाउनुहोस् पिता परमेश्वर। टेकाइसक्नुभयो। म केही जानिनँ, जान्नेमा त हजुर हुनुहुन्छ, बुझ्नेमा त हजुर हुनुहुन्छ पिता परमेश्वर। हजुरलाई करोडौँ धन्यवाद गर्छु। आज जसरी रक्षा सुरक्षा ल्याउनु भएको थियो पिता, लानी बेलानी रक्षा सुरक्षा लगिसक्नुभयो पिता। पहिलो प्रार्थना हुँदैछ पिता, हजुरको इच्छा हजुरको चाहत अनुसार हुँदैछ पिता परमेश्वर। जति पनि भजन हुन्छ पिता, गवाई हुन्छ, वचन हुन्छ, गवाई प्लस वचन हुन्छ, अगुवाको मुखबाट वचन शिक्षा हुन्छ पिता, आदर्श प्रार्थना हुन्छ, अन्तिम प्रार्थना हुन्छ पिता परमेश्वर। हजुरको इच्छा हजुरको चाहत अनुसार हुन्छ परमात्मा परमेश्वर पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। केही जान्दिनँ, जान्ने त हजुर हुनुहुन्छ, बुझ्ने त हजुर हुनुहुन्छ पिता परमेश्वर। मागौँ त के मागौँ परमात्मा परमेश्वर पिता, माग्नुभन्दा हाम्रो सन्तानलाई के चाहिन्छ भनेर जाँचेर बुझेर दिइसक्नुभयो। तैपनि एकमात्र जीवित पुत्र हाम्रा गुरु मसीह येशू भएर अधिकार सहित माग्छु। सबैले बोल्नुहोस् आमेन।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। ताली अझै बढाउनु होला, अझै अझै उत्साही। फुल देखिन्छ फुलभित्रको वासना देखिँदैन, फुल देखिन्छ फुलभित्रको वासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। खोज्छौ त हजुर? अझै पछाडिबाट उत्साही, अझै।
भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर धनमा होइन, ईश्वर मनमा छन् धनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
अझै। स्याबास, स्याबास, अझै। हे, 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 हे।
घन्टी बज्यो शङ्ख बज्यो सुन्नेले सुनेन, घन्टी बज्यो शङ्ख बज्यो सुन्नेले सुनेन, हामी नै हो जिउँदो भन्ने बुझ्नेले बुझेन, बुझ्नेले बुझेन।
ईश्वर
ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
हो कि होइन हजुर? अझै, अझै, अझै।
ईश्वरले जात बनाए नबनाए धर्म, ईश्वरले जात बनाए नबनाए धर्म, मृत्यु कर्म बुझ्ने यही हो ठुलो धर्म, यही हो ठुलो धर्म।
ईश्वर
छन् मनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
खोज्ने त आज। अझै हातलाई शिरभन्दा माथि लगेर स्याबास। अझै उत्साहित हुनुहोस् है।
तिमी नै हो माता पिता, तिमी परम धाम, तिमी नै हो माता पिता, तिमी परम धाम, जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो नाम, ईश्वर तिम्रो नाम।
ईश्वर
छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
शिरभन्दा माथि है ताली। अझै। हे, हे।
परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, संसार ढाक्नुपर्छ। ईश्वर वनमा होइन, ईश्वर वनमा छन्, वनमा होइन। जति खोज्यो अन्धकारमा अब खोज्ने छैन, जति खोज्यो अन्धकारमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो अन्धकारमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
उहाँलाई पनि आफ्नो केही छोटो मन्तव्य राखिदिनु हुनको लागि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
भवन उद्घाटन समारोहका सभापति यसै सच्चाई केन्द्रका प्रमुख लालबहादुर खतिवडाज्यू, आजको यस समारोहका प्रमुख अतिथि बाह्रबिसे नगरपालिकाका नगर प्रमुख एवं नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति आदरणीय बालकृष्ण बस्नेतज्यू, कार्यक्रमका अतिथि सच्चाई केन्द्रका केन्द्रीय प्रमुख उपप्रमुखज्यू, जग्गादाता आदरणीय आमा बुवा, यसै सच्चाई केन्द्रका उपाध्यक्ष उपप्रमुख सीता म्याम लगायत डान्समा आश्रित सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रममा सहभागी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, वाद्यवादनमा बाँधिनुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा बाह्रबिसे नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज यस घडीमा आएर अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु, किनकि यो खुसी के को लागि हो भने योभन्दा 10 महिना अगाडि यसै स्थलमा आएर मैले आफूले केही कुराहरू राखेर गएको थियो, तपाईहरूले राख्ने मौका दिनुभएको थियो। त्यति बेला मैले केही वचनहरू दिएर गएको थियो, त्यो वचन स्वरूप आज आएर पनि बोल्ने मौका दिनुभयो, निमन्त्रणा गर्नुभयो। यस सच्चाई परिवारलाई, केन्द्रलाई नै विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज बाह्रबिसे नगरपालिकाले, हामी बाह्रबिसे नगरपालिकाको स्थानीय सरकार भनेको समग्र जनताको सरकार हो। समग्र जनताको सरकार हुँदै गर्दा हामीले विभिन्न किसिमका जात जाति धर्महरूलाई हामीले समान रूपले हेर्न पर्ने हुन्छ। हामीले समान नजरले हेरिरहेको छौँ भन्ने पनि तपाईहरूलाई हामीले हेरेको कुरा पनि यहाँ विश्वास दिलाउन चाहन्छौँ। हामीले विभिन्न किसिमका धर्महरूलाई चाहिँ उत्साहित गर्दै हामीले बाह्रबिसे नगरपालिकाको स्थानीय सरकारले चाहिँ हामीले अहिले आएर चाहिँ हामीले गुम्बा निर्माणमा सहयोग गरेका छौँ। हामीले गुम्बा निर्माणको किचन शौचालयमा हामीले सहयोग गरेका छौँ भने हामीले क्रिस्चियनहरूको चाहिँ चर्च बनाउनलाई पनि हामीले सहयोग गरेका छौँ भने हाम्रो यो बाह्रबिसे नगरपालिकाको वडा नम्बर 9 स्थितको यो सच्चाई केन्द्रको भवन निर्माणको लागि पनि हामीले बजेटको व्यवस्था गरेर पनि यो सम्पन्न भएर आज उद्घाटन समारोह भइरहेको पनि तपाईहरूलाई यही मञ्चबाट जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यसभन्दा 10 महिना अगाडि पनि तपाईहरूको सामु आएर मैले वचन दिएको थियो यस सच्चाई केन्द्रको लागि। यो जग्गा सार्वजनिक जग्गा नभए पनि व्यक्तिगत जग्गा दान गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यो जग्गामै तपाईँहरूको लागि यहाँ हामी आएर चाहिँ कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि एकदम साङ्ग्रो, एकदम तपाईँहरू असहज तरिकामा बसिरहनु भएको थियो। नअटेर तपाईँहरू उभिएरै पनि तपाईँहरूले प्रार्थनाहरू गरिरहनु भएको थियो, भजन कीर्तनहरू गरिरहनु भएको थियो। त्यति बेला मलाई धेरै असहज महसुस भएको थियो। त्यति बेला मैले वचन दिएको थियो, तपाईँहरू नगरपालिकामा आउनुहोस्, नगर प्रमुखज्यूसँग सल्लाह गरेर तपाईँहरूको भवन निर्माणको लागि बाह्रबिसे नगरपालिकाले सहयोग गर्छ भनेर प्रतिबद्ध जनाएको थियो। तर त्यस कुरा आज आएर पुरा गर्यो। यो पुरा गर्ने क्रममा पनि म विशेष धन्यवाद त यो भवन निर्माण समितिलाई, उपभोक्ता समितिलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आजभन्दा 15 दिन अगाडि मात्रै यस भवन अनुगमनमा आउने क्रममा हाम्रो बाह्रबिसे नगरपालिकाको कार्यपालिका नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो यसै वडाका वडाध्यक्षज्यू, हामी लगायत हाम्रो टिम, सिङ्गो मेरो टिम आएर अनुगमन गर्ने क्रममा यहाँ हामीले धेरै राम्रो महसुस गर्यो। महसुस गर्दै गर्दा पनि यो मेन गेटभन्दा अगाडि पनि तपाईँहरूले थोरै ढलान गरिदिनुहोस्, त्यहाँनिर ढलान गर्नुभयो भने तपाईँहरूलाई सहज हुन्छ, त्यो माटो भित्र आउँदैन भनेर मैले सल्लाह सुझाव दिएको थियो। त्यो सल्लाह सुझाव बमोजिम उहाँहरूले त्यहाँ ढलान गरिदिनु भएको हुनाले मैले निर्माण कमिटीलाई फेरि पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहेँ। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अघि नै भनिसकेँ मैले, बाह्रबिसे नगरपालिकाले सबै जात जातिलाई, सबै भाषालाई, सबै धर्मलाई सम्मान रूपमा हेर्छ भनेर यो सिङ्गो नेपाल हाम्रो यो सिङ्गो नेपाल भनेको एउटा साझा फुलबारी हो। यो फुलबारीमा विभिन्न किसिमका फुलहरू फुल्ने गर्छ। तर हामी एउटा स्थानीय सरकार भएको नाताले हामीले ती फुलहरूलाई सम्मान नजरले हेर्ने गर्नुपर्छ भन्ने हाम्रो सिङ्गो टिमको नै धारणा भएको हुनाले तपाईँहरूलाई दिएको वचन आज हामीले आएर पुरा गरेको छ। आगामी दिनमा पनि गर्नुपर्ने कार्यहरू, यस सच्चाई केन्द्रलाई गर्नुपर्ने सहयोगहरू बाह्रबिसे नगरपालिकाको निरन्तर रहिरहने पनि बाचा गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, बाह्रबिसे नगरपालिकाले गरेको सहयोगको कुरा त धेरै गरिसकेँ मैले। म अब त्यो कुराहरूलाई एकछिन थाती राखेर तपाईँहरू सामु यो धर्मकै विषयमा म तपाईँहरू सामु केही कुरा गर्न चाहन्छु। म पनि एउटा तामाङको छोरी भए पनि म सबै जात जातिको धर्म संस्कृतिप्रति सम्मान गर्ने व्यक्ति हो। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ रहरले पाल्नुभएको होइन, तपाईँहरू यहाँ तपाईँहरूको रोगले एकदमै लक्षित भएर पीडित भएर पाल्नु भएको हो। तपाईँहरूले यहाँ आउनु भएर तपाईँहरूले केही सहज पाउँछ कि भनेर पाल्नु भएको हो। मलाई राम्रोसँग थाहा छ, किनकि मेरो माइती गाउँको मेरा आदरणीय काकी, मेरा आदरणीय मेरा आफ्नै घरको काकी पनि पाल्नु भएको छ यहाँ, माइजू पनि पाल्नु भएको छ यहाँ। किनकि उहाँहरूलाई समस्या थियो, समस्या भएको भएर यहाँ पाल्नु भएको हो। त्यो समस्याको समाधान यहाँ आएर सच्चाई केन्द्रमा आएर पाउनु भएको पनि उहाँहरूले अनुभव गरिसक्नु भएको छ। त्यो अनुभव अब स्थानीय सरकारले पनि गर्नुपर्छ भन्ने एउटा नाताले हामी अगाडि बढेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै पटक भनिसकेँ, हामी सबै जात जातिलाई, सबै भाषालाई, सबै धर्मलाई एउटै नजरले हेर्छौँ भनेर। किनकि हामी स्थानीय सरकार हो। सङ्घ र प्रदेशको सरकार भनेको सङ्घ र प्रदेशको सरकार भनेको एउटा टिभी र इन्टरनेटमा मात्रै देखिने सरकार हो। किनकि जनतासँग प्रत्यक्ष ठोकिने सरकार भनेको स्थानीय सरकार हो। जे गर्न पर्छ स्थानीय सरकारले गर्छ। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, म हजुरहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु, किनकि म तपाईँहरूको धर्मलाई पनि सबै धर्मलाई सम्मान रूपमा हेर्ने व्यक्ति भएको हुनाले तपाईँहरूको धर्मको लागि, तपाईँहरूको यो सच्चाई केन्द्रको लागि के गर्नुपर्छ बाह्रबिसे नगरपालिकाले सल्लाहमा आउनुहोस्, तपाईँहरू सल्लाह लिन आउनुहोस्। बाह्रबिसे नगरपालिकाको स्थानीय सरकारलाई ऐन र कानुन बनाउने अधिकार छ। तपाईँहरूको ऐन र कानुन बनाउन परे पनि हामी पछि नहट्ने बाचा गर्दै म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै बाह्रबिसे नगरपालिकाको समन्वयमा, बाह्रबिसे नगरपालिकाको सल्लाहमा आउनुहोस्। हामीले गर्न सक्ने सहयोग निरन्तर रहने पनि बाचा गर्दै तपाईँहरूको गवाई बाह्रबिसे नगरपालिकाको सिङ्गो परिवारलाई र मेरो घर परिवारलाई नै दबाई हुने विश्वास लिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। किनकि म आज मेरो भोलिको फ्लाइट छ, म धरान जाँदैछु। किनकि मैले आज काठमाडौँ पुग्नुपर्ने थियो। मैले हिजो बाचा गरेको थियो तपाईँहरूको सामु बाचा गरेको कुरा मैले पुरा गरेको छ। बाह्रबिसे नगरपालिकाको नगर प्रमुखज्यूले एक शब्दमै उहाँले बजेटको व्यवस्था गरिदिनु भएको छ। तपाईँहरूको सामु मैले यो भन्न पर्छ भनेर चाहिँ म आज बाह्रबिसे नगरपालिका वडा नम्बर 9 स्थित यो सच्चाई भवनमा आएर मैले दुई शब्द राख्नै पर्छ भन्ने भावनाले मैले आफ्नो कामलाई पनि, काम विशेषलाई पनि मैले पछाडि राखेर म बिस्तारै जाउँला भनेर मैले आज यो कार्यक्रममा सहभागी भएको हो। तपाईँहरूलाई हौसला र ऊर्जा दिनको लागि सहभागी भएको हो भन्ने पनि म तपाईँहरूलाई भन्दै मैले अन्त्यमा फेरि पनि तपाईँहरूको गवाई बाह्रबिसे नगरपालिकाको कार्यपालिकाको सिङ्गो टिमलाई र मेरो घर परिवारलाई नै दबाई भन्ने विश्वास लिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भर्खरै मात्र हामीमा यति मिठासपूर्ण, यति हौसलादायक शुभकामना मन्तव्य शब्दहरू हामीमा छोडेर गइसक्नु भएको छ। यसै बाह्रबिसे नगरपालिकाका उपप्रमुख हुनुहुन्छ आदरणीय मन्जु तामाङ म्याम हजुरलाई पनि हृदयदेखि नै उच्च सम्मान, सिङ्गो सच्चाइ नेपालको तर्फबाट उच्च सम्मान, त्यसै गरी यसै शाखा र हरेक शाखा शाखाबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्तै भाग्यमानी छौँ होइन। आज बाह्रबिसे नगरपालिकाले यस्तो नगर प्रमुख पाउनुभएको छ, यस्तो उपप्रमुख पाउनुभएको छ, वडा अध्यक्ष पाउनुभएको छ। हरेक चाहिँ तह र तब्कामा बस्नुभएका अत्यन्तै कुख्यात व्यक्तित्वहरू पाउनुभएको छ। आज ईश्वरले यो योजना गरेर उहाँहरूलाई यो ठाउँसम्म पनि स्थान दिनुभएको छ र त्यही अनुसार उहाँहरूले बोलेका कुराहरू पनि अवश्य ईश्वरले पुरा गरिसक्नु भएको छ। हो कि होइन हजुर? त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र यसै क्रममा आदरणीय म्याम हजुरलाई अत्यन्तै कार्यको व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो र अत्यन्तै गहकिला शब्दहरू पस्केर पनि बिदा भइसक्नु भएको छ। र आदरणीय सर म्यामहरूलाई, आदरणीय म्याम हजुरलाई चाहिँ सम्मान दोसल्ला, त्यसै गरी सम्मान पत्रले चाहिँ सम्मान गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यो सम्मान प्रदान गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख आदरणीय उपप्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसै गरी सुशीला म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र सम्मान गर्नको निमित्त यसै नगर उपप्रमुख आदरणीय मन्जु म्याम हजुरलाई पनि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। एकपटक सबैजनाले तालीले सम्मान गर्नु र साथसाथै आदरणीय प्रमुख अतिथिज्यूलाई पनि यसै सम्मानमा चाहिँ सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। आज जसको मुखबाट यो शब्दहरू निस्केको छ नि, त्यो अवश्य पनि ईश्वर उहाँको आत्मामा बसेर यी शब्दहरू बोलिराख्नु भएको छ, हो कि होइन हजुर? र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले तालीले सम्मान गर्नुहोला र उहाँको अझ कार्यकाल अझ चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। त ईश्वरले सदा सर्वदा उहाँलाई एकदमै भरिपूर्णको आशिष पनि दिइसक्नु भएको छ र अझ यस्तै हरेक चाहिँ पीडामा मर्ममा पर्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको भावनालाई बुझेर अझ धेरै अग्रसर हुने शक्ति सामर्थ्य ईश्वरले दिइसक्नु भएको छ। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख, त्यसै गरी उपप्रमुख आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा उच्च सम्मान नमन व्यक्त गर्दै।
तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने एकमात्र सच्चाइ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल पोखराबाट सत्यताको दियो बालेर हामी सबैलाई ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु भयो हाम्रो आत्मिक आमा बुवा एकदम प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवारमा एक मुष्टमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी एकदम लामो दूरीलाई छोटो बनाएर हामी सबैको उद्धार गर्नुपर्छ भनेर यस बाह्रबिसे नगरपालिका वडा नम्बर 9 राम्चे फाँटमा चाहिँ एकदम सत्यताको दियो बालेर बस्नुभयो। आजको कार्यक्रम यस भवन उद्घाटनका संयोजक पनि हुनुहुन्छ, एकदम प्रमुख हुनुहुन्छ लालबहादुर सर र उपप्रमुख हुनुहुन्छ सीता म्याम हजुरको समस्त परिवारमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि बाह्रबिसे नगरपालिकाका मेयर आदरणीय मेरो मामा बालकृष्ण बस्नेतज्यूलाई पनि नमस्कार गर्न चाहन्छु। त्यसै गरी केन्द्रदेखि शाखासम्म, शाखादेखि केन्द्रसम्म जो जति अगुवाई गर्नुभएको छ, जो जति यहाँ पाल्नु भएको छ, सबै प्रमुख उपप्रमुख सर म्यामहरूमा पनि एक मुष्टमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। केन्द्रीय लिडर सर म्याम हजुरहरूमा पनि एक मुष्ट शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। केन्द्रीय समिति सर म्याम हजुरहरूमा पनि एक मुष्टमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सर हजुरमा पनि एक मुष्टमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका सर म्याम हजुरमा पनि एक मुष्टमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र शाखा शाखाबाट आउनुभएका लिडरजन सर म्यामहरू एकदम परमेश्वरका आत्मिक जनहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट र भोटेकोशी गाउँपालिका तातोपानी शाखाको तर्फबाट शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो सासु आमा हजुरले। आज उहाँ यहीँ आउनु भएको छ। उहाँले ईश्वर चिन्नुभयो र मैले पनि एकदम दलदलमा फसेको थिएँ। योभन्दा एक वर्ष अगाडि किडनीको समस्या एकदम डाक्टरले किडनी अपरेसन गरेर फालिदिनुपर्छ भनेर एकदम छिटो डेट बुक गर्नुपर्छ भनेर डाक्टर ढुलेको डाक्टरले भन्नुभएको थियो। त्यति नै खेर मेरो सासु आमाले एकदम मेरो श्रीमती म्याम हजुरलाई चाहिँ फोन गरेर सुसमाचार सुनाउनु भयो। त्यसको 5 दिनमा चाहिँ एकदम औषधि नखाइकन चाहिँ एकदम परमेश्वरले मेरो फाल्नुपर्छ भनेको किडनी जस्ताको तस्तै बनाइदिनु भयो। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो सासु आमा यहीँ आउनु भएको छ, उहाँले पनि एकदम ईश्वर चिन्नु भएको, उहाँको घुँडाको समस्याले गर्दा ईश्वर चिन्नु भएको थियो। उहाँको घुँडामा महिनामा एकातिर 3000को अर्कोतिर 3000को सुई लाउनु पर्ने समस्या थियो। एकदम उहाँले चाहिँ सुसमाचार सुन्नुभयो र मलाई पनि सुनाउनु भयो। उहाँको समस्या दूर भयो, मसीमा हटाइदिनु भयो परमेश्वर पिताले। त्यसै कारणले मलाई सुसमाचार सुनाउनु भयो। मलाई पनि ईश्वर परमेश्वर पिताको भरिपूर्ण आशिष परिसकेको छ। मेरो सासु आमा हजुर यहीँ आउनु भएको छ, सबैजनालाई उठेर एकचोटि नमस्कार गरिदिनु होला जता हुनुभए पनि। हजुरलाई ईश्वरको भरिपूर्ण आशिष परिसकेको छ। मेरो जीवनमा त परमेश्वर पिताले एकदम सबै कुरामा एकदम समस्या हल गरिदिनु भयो। म्याम हजुरको जिउमा पनि एकदम समस्याहरू थियो, एकदम जिउमा चाहिँ एकदम गाँठा गाँठा गुठी निस्केको, इन्सुरेन्स हुने बेलामा 14 वर्षदेखिको उमेरदेखिको मर्दै बाँच्दै गर्नुपर्ने, एकदम हट ब्यागले सेक्नुपर्ने समस्या थियो। आज परमेश्वर पिता चिनेको 1 वर्ष भयो, उहाँको त्यो सबै समस्याहरू एकदम मसीमा दूर गराइदिनु भयो। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो एउटा छोरी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। मेरो जस्तो समस्या उहाँलाई पनि दुष्ट शैतानले एकदम हामीले परमेश्वर चिनेर एकदम परमेश्वरको एकदम कार्य गरेर हिँडेका थियौँ। छोरी अमिषा पौडेल छोरीलाई चाहिँ एकदम अमेरिकामा दुष्ट शैतानले हात हालेर जस्तो मेरो समस्या नानीलाई त्यस्तै समस्या हालिदियो। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, नडराउ मेरो सन्तान, तिमी ढुक्क बस, तिम्रो साथमा म छु भन्नुभएको वचन चाहिँ आज मेरो जीवनमा पुरा भएको छ। एकदम छोरीको समस्या एकदम किडनीमा पथरी भएर चाहिँ एकदम त्यही पथरी चाहिँ पिसाब नलीमा अड्केर गएर अड्केर चाहिँ एकदम उहाँ मर्नु र बाँच्नु परेको अवस्थामा हामीलाई भिडियो कल गर्नुभएको थियो। जब मैले अन्य भाषा गरेँ, प्रार्थना गरेँ, एकदम परमेश्वरलाई आदर सम्मान छुट्याएँ। आदर सम्मानमा यति शक्ति र सामर्थ्य छ भन्ने कुरो त्यतिखेर मैले पत्ता लगाएँ। जब मैले आदर सम्मान उठाएँ त्यति नै खेर मैले काठमाडौँमा थिएँ म, जमुना म्याम पनि यहीँ आउनु भएको छ। जमुना म्याम हजुरलाई पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। उहाँले मेरो छोरीलाई भिडियो कल गरेर चङ्गाइ गरिदिनु भयो। चङ्गाइ गरेको एकै त्यो द्वितीय रात उहाँ सुत्नु भएको थियो। भोलिपल्ट आउँदा उहाँ भलाचङ्गा हुनुभयो। परमात्मा यसको लागि पनि हजुरलाई कडाउ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यो वचन आज पुरा भएको छ मेरो जिन्दगीमा। परमेश्वर पिताले एकदम तिमी ढुक्क जहाँ ढुक्क बस त्यहाँ तिमीलाई एकदम ऊ हुन्छ भन्ने कुरा वचन पुरा भएको छ। सांसारिकमा भएदेखि कसलाई फोन गर्नुपर्ने, आमालाई फोन गर्नुपर्ने हो कि बुवालाई फोन गर्नुपर्ने हो कि मामालाई फोन गर्नुपर्ने हो कि माइजूलाई फोन गर्नुपर्ने हो कि आफ्नो आफन्त को कोलाई भन्नुपर्ने हो भन्नु पर्थ्यो होला। तर परमेश्वरको वचन खाएको छौँ। रोमी 10:9 अङ्गीकार गरेपछि परमेश्वरले भन्नुभएको छ, ढुक्क रहौ मेरो सन्तान, तिमीसँगै म छु भन्ने वचन चाहिँ त्यो वचन मैले मनमा खेलाएको थिएँ र मेरो छोरी सात समुद्र पारी भएर परमेश्वर पिताले एकदम उच्च स्थानमा राख्नुभयो, भलाचङ्ग राख्नुभयो। पिता हजुरलाई कडाउ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी छोरीकै अर्कै गवाई छ। उहाँले चाहिँ एकदम अमेरिकामा एकदम नर्थ क्यारोलिनाको राज्यमा हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम टेक्सास जाने सर भएर जाने, अब नेपालको भए नर्थ क्यारोलिना भनेको एकदम जुम्ला जस्तो ठाउँ। उहाँले चाहिँ अब अलिकति सहरमा जाउँ भन्ने धारणा राख्नुभयो र उहाँले डकुमेन्ट पेस गर्नुभयो। उहाँले डकुमेन्ट पेस गर्दै गर्दाखेरि अन्तिम अवस्थासम्म आउँदाखेरि पनि उहाँको त्यो कार्यहरूलाई अलिकति भएको थिएन। अनि मैले फेरि भिडियो कल गरेर तिमी ढुक्क बस नानी, तिम्रो काम हुन्छ भनेर भनेको थिएँ। अन्तिम अवस्थामा 3 घन्टा बाँकी हुँदाखेरि उहाँको त्यो टेक्सास जाने काम कार्य पनि परमेश्वर पिताले चाहिँ एकदम भोलिपल्ट बिहान म्यासेज गरेर चाहिँ मलाई मेरो कार्य भयो भन्नेको चाहिँ एकदम गरिदिनु भयो परमात्मा। मैले त्यसको लागि पनि उहाँको लागि त्यसको लागि पनि मैले आदर सम्मान छुट्याएको थिएँ परमेश्वर पिताको लागि। त्यो आदर सम्मानलाई परमेश्वर पिताले स्वर्गमा ग्रहण गरिदिनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम परमेश्वर पिताले वचनमा भन्नुभएको छ, तिमी एक कदम अगाडि बढाउँदा तिम्रो लागि हजारौँ कदम अगाडि बढाउने म छु भन्ने भएको वचन यसै गवाईमा चाहिँ पुरा भएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम समयको पनि ख्याल गर्नुपर्छ। अलिकति शाखाको गवाई भन्न चाहन्छु म। शाखामा एकजना हिजो भर्खर पनि म्याम हजुरको चङ्गाइ लिनुभएको थियो, रामहरि ढकाल। उहाँ चाहिँ एकदम कुलतमा फस्नु भएको थियो। उहाँको मम्मी चाहिँ परमेश्वरको राज्यमा जुट्दै जानुभयो, विश्वास पनि गर्नुभयो, परमेश्वरमा सबै कार्यहरू गर्नुभयो। एकदम बेपत्ता भएको छोरो, कहाँ छ के छ थाहा नभएको छोरो मम्मी सच्चाइ केन्द्र जुट्दै गर्दाखेरि उहाँको छोरो चाहिँ खुरुक्क फर्केर घरमा आएर केही नखाने, कुलतमा फसेको छोराहरू केही नखाने भएर चाहिँ एकदम आफ्नो लाइनमा हिँड्ने बनाउनु भयो र उहाँले गवाई पनि पाउनु भएको थियो, तर परमेश्वरको राज्यमा आएर गवाई सुनाउनु भएको थिएन। अनि उहाँ फेरि एकचोटि अब उहाँलाई त्यो सुनाउनु भएन, उहाँ सही बाटोमा आउनुभयो, बुवासँग काम गर्न जाने यताउति भइसकेको हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई सानो समस्या आएछ, खुट्टामा पिलो आएछ। अनि उहाँको मम्मीले चाहिँ एकदम परमेश्वरमा विश्वास गर्नुभएको थियो, तर उहाँको बुवाले चाहिँ हस्पिटल लग्नु भएछ उहाँलाई त्यो पिलो आएको न्युमा। त्यसपछि अनि हस्पिटलले फेरि फर्काएर घरमै अब रोग केही छैन भनेपछि घरमा लैजानु भनेर पठाइदिनु भएछ। घरमा आइसकेपछि छोरोले केही नखाने, इन्तु चिन्तु केही छैन। अनि हामीले चौतारा लिएर गयौँ, चौतारामा फेलोसिप हुँदा हामीले लिएर गएका थियौँ। जब प्रकाश सर हजुरले चङ्गाइ गरिदिनु भएको थियो, दुष्ट शैतान भाग्नलाई यस्तो गाह्रो भयो, 3 घन्टासम्म हामीलाई 3 घन्टासम्म त्यहीँ दुष्ट शैतानले खेलाइदियो, कामेको कामेकै, छोपेको छोपेकै। लास्टमा चाहिँ एकदम हाम्रो विकल्प सरले चाहिँ एकदम चङ्गाइ गरिदिनु भएपछि लास्टमा आमेन भन्ने भएर उठेर हिँड्न सक्ने शक्ति र सामर्थ्य प्रदान गर्नुभयो। पिता हजुरलाई कडौ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजो फेरि जानुभएको थियो लामी डाँडामा। म्याम हजुरको अगाडि आउँदा त राम्रै आएको थियो, दुष्ट शैतान म्याम हजुरको त अगाडि परेपछि थर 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 कामेर भागेको मैले हिजो देखेको छु। म्याम हजुरको हातमा यति र यति शक्ति र सामर्थ्य मैले हिजो देखेको छु। मैले उहाँलाई चाहिँ एकदम भिडभाड, अब त्यो जनहरू टन्नै हुनुहुन्थ्यो, मैले चङ्गाइ लिन आउनु भनेर बिरामी भनेर अलि अगाडि बोलाएको थिएँ। अलि अगाडिसम्म त राम्रै ठम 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 आइरहेको थियो। जब म्याम हजुरको छेउमा आएपछि थर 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 कामेर दुष्ट शैतान त्यहाँ भागेर चाहिँ एकदम म्याम हजुरले फेरि ग्रहण गराइदिनु भयो। त्यसपछि त म्याम हजुरले राम हरि भनेर बोलाउँदा हजुर भनेर आमेन भनेर चाहिँ एकदम कुदिएर गएर कुदिएर जाने शक्ति र सामर्थ्य परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। शाखामा धेरै गवाईहरू, ठुला ठुला गवाईहरू आएका छन्। 20औं वर्षदेखि हिले दाबमा परेको एकदम छोरा चाहिँ एकदम मर्नु र बाँच्नु भएर बसेकोहरू उठेर हिँडेका छन्। डिप्रेसनमा परेकाहरू त त्यस्ता डिप्रेसनहरू त कति दूर भइसकेका छन्, आएर सुनाउनुहुन्छ। घाँटीको समस्या, घाँटीमा क्यान्सर भएको थियो, आज परमेश्वरको राज्यमा आएपछि ठिक भयो भनेर सुनाउनुहुन्छ। पिता हजुरलाई कसरी बयान गरौँ, कसरी धन्यवाद गरौँ पिता, यसको लागि पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुरहरू कसले गवाई पाउनु भएको छ? एकचोटि हात उठाउनुहोस् त, एकचोटि सबैले हात उठाउनु, कसले गवाई पाउनु भएको छ? त्यही हातले एकचोटि हाम्रो परमेश्वर पिता र हाम्रो अग्रज अगुवाको लागि एकदम जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई हामी बिन्ती धन्यवाद गर्छौँ म मसीह येशूको नाममा। भन्दै समयको पनि ख्याल गर्नुपर्छ। परमेश्वर पिताले एकदम मेरो जीवनमा दिनुभएको सत्य गवाईले हजुरहरूको सम्पूर्ण परिवारमा दबाई भइसकेको छ र हजुरहरूको घर परिवारमा एकदम परमेश्वरले दिनुभएको सत्य गवाईले मेरो घर परिवारमा पनि एकदम दबाई भइसकेको छ भन्दा यहाँबाट बिदा हुने अनुमति माग्छु। हस् त, नमस्ते।
फेरि हाम्रो हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर लगायत सम्पूर्ण परिवारमा म एकै मुष्टमा शिर झुकाई नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो मैती शाखाका हाम्रा चारैजना अग्रज सर म्यामहरूमा पनि म शिर झुकाई नमन साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी आजको यसै स्थानमा हाम्रो परमेश्वर पिताको महिमा गर्नुहुने हाम्रा यसै शाखाका सर हजुर, म्याम हजुर लगायत विभिन्न स्थानबाट आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख लगायत केन्द्रीय लिडरज्यूहरूमा, शाखा लिडरज्यूहरूमा र ईश्वरको पवित्र सन्तानहरूमा र हाम्रो यो म्युजिसियन सर हजुरहरूमा, क्यामेरा पर्सन सरज्यूहरू सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाई नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। मैले पनि ईश्वर यतिकै चिनिनँ, परमात्मा परमेश्वर पिताले पनि मलाई चुन्नुभयो। मेरै कारणले ममा पनि विगत 23-24 वर्ष भइसक्यो, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अनगिन्ती समस्या थियो। हेर्दा बाहिरबाट हृष्टपुष्ट देखिन्थ्यो, हाँसी खुसी देखिन्थ्यो भने भित्र शरीर एकदमै रोगले धमिराले खाएको काठको जस्तै खोक्रो भइसकेको थियो। हरेक मैले पनि उपचार विधि विधानहरू मैले पनि गरेँ। रोग भन्नुपर्दा एकदमै टाउको दुख्ने थियो, हस्पिटल डक्टरले माइग्रेन भनेर नाम राखिदिनु भएको थियो। जुन माइग्रेनको औषधि गर्दा गर्दै पनि ममा ग्यास्ट्रिकको समस्या भयो, अल्सरसम्म भइसकेको थियो, आन्द्रामा घाउ देखिसकेको थियो। हुँदाहुँदै मेन्सुरेन्समा पेट दुख्ने समस्या, त्यसपछिबाट पनि एकदमै घुँडा दुख्ने समस्या, जचाउन जाँदा घुँडाको हड्डी खिसकेको छ।
अब हजुरलाई कुनै पनि औषधिले छुँदैन, हजुरले इन्जेक्सन लगाउनुपर्छ भन्नुहुन्थ्यो। हरेक औषधि उपचार मात्र होइन, मैले माताहरूकोमा गएर पनि हरेक नगरेको केही पनि छैन, सबै गरेँ। तर हरेक कुराबाट म हार खाइसकेको थिएँ, लत्रिसकेको थिएँ। एउटा घरमा एउटा सदस्य बिमारी हुँदा त्यहाँ कतिको टेन्सन हुन्छ होइन, सबैतिरबाट नराम्रो शब्दहरू मात्र आउँथ्यो भने यस्तै हारेको जीवनमा मैले पनि शुभको समाचार सुन्न पाएँ। मेरी ठुली आमाको मुखद्वारा परमेश्वर पिताले सुनाउनु भयो, ठुली आमा यस संसारमा हुनुहुन्न, परमेश्वर पिताकै पासमा हुनुहुन्छ। फेरि पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त मलाई पनि गरम गराइदिनु भयो, कल्पना अधिकारी म्याम चङ्गाइदिनु भयो, टिकापुन मगर दिदी, उहाँहरू जस्तोसुकै जुनसुकै अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त जुन दिनदेखि ईश्वरको राज्यमा पाइला टेके, त्यत्रो 23-24 वर्षदेखि खाइरहेको औषधिले शरीरको रोगहरू एउटा पनि निको बनाएको थिएन भने ईश्वरको राज्यमा टेकेको 2 महिनामा परमात्मा परमेश्वर पिताले शिरदेखि पाउसम्म भएको ती हरेक समस्यालाई मसीह येशूमा हटाएर आज आनन्दको जीवन दिनुभएको छ, खुसीको जीवन दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर डाक्टरले त भन्नुहुन्थ्यो तपाईँको रोग निको हुनको लागि असम्भव छ, जति दबाई गर्दा पनि निको हुँदैन भनेर भन्नुहुन्थ्यो भने आज डाक्टरले असम्भव भनेको कुरालाई परमात्मा परमेश्वर पिताले सम्भव गरेर देखाउनु भएको छ। आज त्यो रोगलाई खोजेर पनि भेटाउने छैन होइन भन्नुभएको छ। तेरो समस्याहरू, तेरो रोगहरू तैँले खोजे पनि भेटाउने छैन मेरो सन्तान भनेर ईश्वरले वचनमा भन्नुभएको छ भने आज मेरो जीवनमा त्यो वचनले काम गर्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरेर बाबुलाई पनि एकदमै ठुलो दुर्घटनाबाट बचाएर ल्याउनु भयो। यसै गरेर सर हजुरलाई पनि परमात्मा परमेश्वर पिताले एकदमै भयानक दुर्घटनाबाट बचाएर ल्याउनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो परमात्मा परमेश्वर पितामा हरेक कुरा सम्भव छ, जुन मनुष्यमा असम्भव छ हाम्रो ईश्वरमा हरेक कुरा सम्भव छ। त्यसै गरेर सर हजुरमा पनि भवन बनाउने गर्ने क्रममा एकदमै आरोप आएको थियो। जति हामी ईश्वरको महिमामा अगाडि बढ्छौँ त्यति समस्याहरू हाम्रो पछि पछि लाग्ने रहेछ। नगरेको कुनै पनि त्यस्तो कामै नगरेकोमा पनि उहाँलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ मुद्दा हालिदिनु भएछ कि हाम्रो सर हजुरद्वारा चाहिँ अर्को एकजना उहाँको साथी नै भन्नु पर्यो होइन, सर हजुरद्वारा चाहिँ उहाँलाई चाहिँ एकदमै टर्चर भइरहेको छ, एकदमै मलाई चाहिँ ज्यान मार्छु भनेर यो विश्वनाथ मानन्धरले चाहिँ मलाई एकदमै फोनमा धम्की दिइरहेको छ, यसलाई चाहिँ समातेर चाहिँ जेलमा हालिदिनुहोस् भनेर त्यस्तोसम्म आरोप आएको थियो, जुन हामीले त्यो गल्ती गरेकै थिएनौँ। एक ईश्वर हुनुहुँदो रहेछ सच्चा न्याय निसाफ दिनेवाला। जब एकदमै ईश्वरमा विश्वास गरेर ईश्वरमै मात्रै हामीले प्रार्थना गऱ्यौँ, पिता हजुर हुनुहुन्छ, न्यायाधीश पनि हजुर हुनुहुन्छ, यो समस्याको समाधान गर्नेवाला पनि हजुर हुनुहुन्छ, वकिल पनि हजुर हुनुहुन्छ पिता भनेर एकदमै ईश्वरमा विश्वास गर्दै प्रार्थना गर्दै गर्दै लाग्यौँ त 3 महिनामा त्यो केसबाट पनि परमेश्वर पिताले जिताइदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा यति डिप्रेसनमा थिएँ, यति डिप्रेसनमा थिएँ, 23-24 वर्षको डिप्रेसन भनेको सानोतिनो होइन हजुर। आफू त मर्छु र आफ्नो सन्तानलाई पनि मार्छु भन्ने त्यो स्थिति, त्यो मनस्थितिसम्म पुगेको थिएँ भने आज परमात्मा परमेश्वर पिताको सन्तान भए त आज ईश्वरले यति हाँसी खुसीको जीवन दिनुभएको छ। यस्तो जीवन बाँच्छु भनेर मैले सोचेको पनि थिएन। आज ईश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तैँले नसोचेको, तैँले कल्पना पनि नगरेको, तैँले आँखाले नदेखेको कुरा म देखाउँछु भन्नुहुने ईश्वरले आज मैले यस्तो जीवन सोचेको थिएन, आज परमेश्वर पिताले दिनुभयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वर पिताले घर परिवार पनि एकदमै आनन्द दिनुभएको छ। आज हरेक नबनेको कामहरूलाई पुरा गरिरहनु भएको छ। दुईटा सन्तानहरू ईश्वरले दिनुभएको छ। बाबु त ठुलो बाबु एकदमै पहिल्यै विदेश गएको थियो भने सानो बाबुको जानेमा एकदमै रुकावट भइरहेको थियो। जति गर्दा पनि प्रोसेस गर्दा पनि चलेको थिएन। त एकदमै वचनहरूलाई फलो गर्दै तिमीहरूले होइन अगुवाको सम्झना राख भन्ने त्यो वचनलाई एकदमै फलो गर्दै गऱ्यो। बाबुको मनमा लागेछ एकचोटि पोखरा गएर सर हजुर र म्याम हजुरको आशिष लिएर आउने त्यो मनमा लागेछ र उनीहरू एकदमै बहु छोराहरू मिलेर पोखरा गएर आएको 15 दिनमा परमेश्वर पिताले भिसा दिलाइदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा भन्दै परमेश्वर पिताले शाखामा पनि एकदमै ठुल्ठुलो गवाईहरू दिइरहनु भएको छ। एकदमै आमाहरू आउनुहुन्छ घर परिवारबाट, उपचार गर्न सक्दैनौँ, अब हामी तपाईँहरूको जेसुकै गर्नुहोस् भनेर छोडिदिनु भएको थियो भने आज ईश्वरको राज्यमा आउँदाखेरि आज हरेक आमाहरूको मुखमा खुसी देख्न पाउँछौँ, एकदमै रमाइलो गरेको देख्न पाउँछौँ। खुट्टा टेक्ने अवस्था थिएन, यो खुट्टा सबै चिरा चिरा पारेर टेक्नुसम्म नभएको अवस्थामा उपचार गर्दा गर्दै अब हामीले सक्दैनौँ आमा, जेसुकै गर्नु भनेर छोराहरूले छोडिदिनु भएको रहेछ। ईश्वरको राज्यमा आउनुभयो, ईश्वरमा विश्वास गर्दै गर्नुभयो भने आज त्यो चिरा चिरा परेको खुट्टालाई परमेश्वर पिताले एकदमै सफा बनाइदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। जसले क्यान्सर रोग, जुन डाक्टरहरू पहिला हामीले क्यान्सर रोग भन्ने बित्तिकै हामीलाई सातो जान्थ्यो होइन, आज त्यो कुनै पनि रोग हाम्रो ईश्वरको अगाडि सानो, कुनै पनि रोग ठुलै होइन, त्यो के हो त सबै पैतालाको धुलो बनाइदिनु भएको छ। आज पाठेघर क्यान्सर पनि ईश्वरले हटाइदिनु भएको छ, आन्द्राको क्यान्सर हटाइदिनु भएको छ, स्किन क्यान्सर यस्तो हटाइदिनु भएको छ। म खुद 23-24 वर्षदेखि यस्तो हिँडिरहेको जिन्दगीमा थिएँ, आज मलाई पनि यति आनन्दको जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। भन्नुभएको छ वचनमा, हे थाकेका र बोझले दबेका हो, मेरो पासमा आऊ, तिम्रो गह्रौँको भारी ममा बिसाऊ र मबाट हलुका जुवा लिएर जाऊ, मबाट आशिष लिएर जाऊ, मबाट खुसी लिएर जाऊ मेरो सन्तान भनेर ईश्वरले वचनमा मात्र होइन आज गरेरै देखाउनु भएको छ। हरेक घर परिवारबाट थाकेर आउनुभएको छ, छोराछोरीहरू कुलतमा परेर बिग्रेर हैरान भएर आमा बाबाहरू आउनुभएको छ भने आज ईश्वरमा विश्वास गर्दाखेरि त्यो कुनै पनि समस्या नै छैन। हिजोको दिनमा तेरो आमालाई काट्छु मार्छु भन्ने छोराहरू पनि आज परमेश्वर पितामा एउटा आमाको विश्वासले छोराहरू मजाले बाहिर गएर पैसा कमाएर आमालाई दिन सक्ने योग्य कसले बनाइदिनु भयो त हजुर? एक ईश्वरले बनाइदिनु भयो होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। यसै गरी हाम्रो ईश्वरले जस्तो वचनमा भन्नुभएको छ होइन, हरेक घुँडा मेरै अगाडि टेकिनुपर्छ र हरेक जिब्रोले मेरै नाम उच्चारण गर्नुपर्नेछ भनेर जुन ईश्वरले भन्नुभएको छ। हिजोको दिनमा माता बनेर अरूलाई चाहिँ एकदमै सुख दिन्छु, शान्ति दिन्छु, आनन्द दिन्छु भनेर हिँड्नुहुने माता भन्नेहरू पनि आज आफ्नो घरमा कलह अशान्ति भयो भनेर आज सच्चाइकै राज्यमा जुट्नु भएको छ। आज एकदमै खुसी छु, आनन्द छु भन्नुहुन्छ। यसै गरेर ममा पनि 23-24 वर्ष भइसक्यो डिप्रेसन भएको। यस्तै अवस्थामा म पनि ज्योरे भन्ने त्यो उपचारमा म पनि गएको थिएँ। हजुरहरूलाई थाहा छ ज्योरे अभय उपचार हातबाट यसो गर्ने त्यो उपचार म पनि गएको थिएँ। हिजोको दिनमा म त्यो ठाउँमा गएर मैले उपचार पाएको थिएन भने आज त्यहीँकै त्यो ज्योरे गर्ने गुरु नै के गर्नुभयो त ईश्वरको राज्यमा आउनुभएको छ। हरेक जिब्रोले मेरै नाउँ लिनुपर्छ र हरेक घुँडा मेरै अगाडि टेक्नुपर्छ भन्ने यो वचन पनि ईश्वरले पुरा गरिदिनु भयो। उहाँमा पनि डायलिसिस गर्नुपर्ने समस्या रहेछ, आँखा राम्रोसँग देख्नु भएको थिएन। जुन दिन ईश्वरको राज्यमा पाइला टेक्नुभयो, गरम चङ्गाइ गर्नुभएको थिएन, आएर 1 घन्टा जति ईश्वरको महिमामा बसिरहनु हुँदाखेरि यस्तो भित्तामा लेखेको यो अक्षर उहाँले पहिला प्रश्न देख्नु भएको थिएन र 1 घन्टा बसाएपछि उहाँले त्यो अक्षरहरू प्रष्ट देखियो भनेर एकदमै खुसी भएर जानुभयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यही भएर हामीले हिजोको दिनमा हरेक विधि विधान गरेर हरेक समस्या हटाउँछु भन्दै गयौँ, हरेक हस्पिटल फेऱ्यो, औषधि फेऱ्यो, डाक्टर फेऱ्यो, तर शरीरमा रोग जस्ताको तस्तै मात्र होइन कि झन् झन् बढ्दै गइरहेको थियो भने आज परमात्मा परमेश्वर पितामा आएर जुन दिनदेखि हामीले रोमी 10:9 अङ्गीकार गर्छौँ होइन, येशू प्रभु मेरो शिरमा हुनुहुन्छ र परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ भनेर जब हामीले यो शब्दले हामीले घोषणा गर्छौँ त आज हामी सम्पूर्णमा भएको समस्या ईश्वरले हटाइदिनु भएको छ कि छैन त हजुर? त यस्तो परमात्मा परमेश्वर पितालाई शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। र हामीलाई निस्वार्थ रूपमा साँचो ईश्वर कुनै खोला नालामा होइन, कुनै वन पाखामा होइन, साँचो ईश्वर हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, हाम्रै आत्मामा हुनुहुन्छ भनेर हामीलाई साँचो ईश्वर चिनाइदिनु हुने हाम्रा अग्रज अगुवाहरूलाई पनि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोस्। हजुर, हिजोको दिनमा त्यति पैसा खर्च गरे तापनि यति आनन्दको जीवन पाएका थिएनौँ भने आज एक ईश्वर पिता मात्र भनेर नाम उच्चारण गर्दा आज हामीले यति आनन्दको जीवन पायौँ कि पाएनौँ त? त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद भन्दै होइन, हामी यहाँ दिनलाई होइन, हामी हाम्रो सर हजुर म्याम हजुरको वचन लिनलाई आएका छौँ भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा भन्दै परमेश्वर पिताले दिनुभएको, मलाई दिनुभएको गवाई वचनले र शाखामा दिनुभएको उहाँको यिनै ठुला ठुला गवाई वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा अन्न अनाज बिजनेस व्यापार हरेकमा भरिपूर्ण आशिष दिइसक्नुभयो भन्दै हजुरहरूलाई दिनुभएको गवाई वचनले म लगायत घर परिवारमा शाखामा भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाम।
रचना गर्नुहुने जगतकै मालिक परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु, साँचो ईश्वरलाई चिनाउनुभयो, सत्यताको बाटोलाई डोर्याउनुभयो हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई यहाँबाट आत्मीयदेखि ससम्मान श्रृङ्गार नमन गर्न चाहन्छु। घर परिवार लथालिङ्ग थियो, त श्रीमानमा कुलतको अवस्था थियो, त्यो अवस्थालाई परमेश्वर पिताले हटाउनु भयो। म पनि अब ईश्वरको कार्य गर्छु भनेर चोखो आत्मा बनाएर यस स्थानमा पनि परमेश्वरको राज्य खडा गर्नुहुने यसै स्थानका अग्रज अगुवा सर हजुर, म्याम हजुरमा पनि आत्मीयदेखि ससम्मान श्रृङ्गार नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस महिमाका प्रमुख अतिथि यसै नगरपालिकाका प्रमुखज्यूमा पनि आत्मीयदेखि ससम्मान श्रृङ्गार नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा लिडर सर म्याम हजुरहरूमा सम्पूर्णमा काठमाडौँ गोठाटार जोरपाटी नयाँ बस्ती शाखाको तर्फबाट आत्मीयदेखि ससम्मान श्रृङ्गार नमन व्यक्त गर्न चाहन्छु। हिजोको दिन थियो, जलेको मन थियो, जलेको आत्मा थियो। त्यो जलेको आत्मालाई, त्यो जलेको मनलाई कहीँ कतै गएर पनि बिसाउने ठाउँ पाएका थिएनौँ। रोगी शरीर बोकेर हिँड्ने गर्थ्यौँ, दुखी आत्मा दुखी मन बोकेर हिँड्ने गर्थ्यौँ, तर उद्धारताको बाटो हामीले कहीँ गएर पनि पाउन सकेका थिएनौँ। उद्धारकर्ता त एक मात्र परमपिता परमेश्वर हुनुहुन्छ भनेर उहाँमै विश्वास गर्नुहोस्, उहाँकै महिमा गर्नुहोस्, हजुरहरू सम्पूर्णको उद्धार हुन्छ भनेर हामीलाई यस सत्यताको मार्ग देखाइनु गयो, ईश्वर चिनाइदिनु भयो। त हाम्रा अग्रज अगुवाहरूमा पनि फेरि पनि आत्मीयदेखि ससम्मान श्रृङ्गार नमन गर्न चाहन्छु। त हामी पनि त्यस्तै दुनियाँमा थियौँ, दुःखमा थियौँ, पीडामा थियौँ। एउटा सन्तान थियो, त्यो सन्तानको पीडाले सदा सर्वदा निराशमय जीवन जिउन बाध्य भइरहेका थियौँ। न दिनमा भोक थियो, न रातमा आनन्दको निन्द्रा थियो। दिनहरू त्यस्तरी नै बित्दै गइरहेका थिए। त जुन दिन परमात्माको सुसमाचार सुन्यौँ त परमेश्वरमा विश्वास गऱ्यौँ, रोमी 10:9 इन्कार गऱ्यौँ, त परमात्माले त्यही छोराको समस्या मसीह येशूमा हटाएर आज फलचङ्ग साथ उत्साहित बनाउनु भयो। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। जन्मिएको दिनदेखि नै 13 वर्षसम्म त्यो कहाली लाग्दो जीवन हामीले बिताइरहेका थियौँ। कहिले पनि उज्यालो मन, उज्यालो खुसीको दिन जीवनमा देख्न पाएका थियौँ। त परमात्माले आज यो खुसी दिनुभयो, यो आनन्द दिनुभयो। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। डाक्टरले भन्नुहुन्थ्यो तपाईँको छोरालाई अब जीवनभरि नै औषधि खुवाउनुपर्छ, जहाँ जुन अवस्थामा पनि ढल्न सक्छ, केयर गर्नुहोला, ख्याल गर्नुहोला भनेर डाक्टरले बोल्नुहुन्थ्यो। त परमात्मा हिजोको दिन थियो, हामी त्यही मेडिकल साइन्समा नै विश्वास गर्थ्यौँ। त परमात्माको जुन दिनदेखि परमात्मालाई चिन्यौँ त परमात्माको राज्यमा आयौँ, त परमात्माले आज हाम्रो पुकार सुन्नुभयो, त परमात्माले ती सम्पूर्ण समस्या हटाएर जुन दिनदेखि परमेश्वरको राज्यमा आयौँ त्यस दिनदेखि न एउटा औषधि खुवाउनु परेको छ, न कुनै हस्पिटलको ढोका ढकढकाउनु परेको छ, न कुनै लामा झाँक्रीको पासमा लाग्नुपर्छ। त परमात्मा परमेश्वरले आज भलचङ्गा साथ उत्साहित साथ राख्नुभएको छ। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। छोराको लागि हामी परमेश्वरको राज्यमा पाइला टेकेका थियौँ, तर हामीभित्र पनि कैयौँ समस्याहरू थिए, त्यसलाई त हामीले ब्याक साइडमा राखेर हिँडेका थियौँ। एउटा सन्तान थियो, उसको समस्या हल भयो त हामीलाई केही पनि चाहिँदैन, त्यही मात्र सोचेका थियौँ। त हामीभित्र पनि कैयौँ समस्याहरू थियो, त्यसलाई त हामीले वास्ता गरेका थिएनौँ। घरमा चारजनाको परिवार थियौँ, कहिले पनि सुखी जीवन पाउन सकेका थिएनौँ। सदा झै झगडा, सदा कलह, कहिले पनि शान्तमय जीवन जिउन सकेका थिएनौँ। सधैँ कलह, सधैँ कलह, त्यस्तो जीवन जिइरहेको अवस्थामा थियौँ। त परमेश्वर पिताले त्यो नरकमय जीवनबाट पनि आज उठाएर आज स्वर्गीय आनन्द दिनुभयो। त्यो नरकमय घरलाई पनि आज स्वर्ग स्थानमा राखेर स्वर्गीय बनाउनु भयो। त पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वरले त्यस जोरपाटी नयाँ बस्ती शाखामा पनि कैयौँ गवाई दिनुभएको छ, कैयौँ क्यान्सर रोगीहरूलाई ठिक बनाउनु भएको छ भने कैयौँ पिर्गौला पीडितहरूको समस्या पनि समाधान गर्नुभएको छ, कैयौँ कुलती आत्माहरूलाई हटाउनु भएको छ। त परमात्माको आशिष आज सदा सर्वदा शाखामा परिरहेको छ। त एउटा शाखाको गवाई पनि हजुर समक्ष जोड्न चाहे। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। त एकजना सर हुनुहुन्थ्यो, एकदमै कुलतमा हुनुहुन्थ्यो। त्यो कुलती अवस्थामा उहाँलाई जन्डिसको कारणले परमेश्वरको राज्यमा आउनुभएको थियो। त परमात्मा परमेश्वरले त्यो जन्डिस हटाउनु भयो। त फेरि पनि दोस्रोवाला शैतानले अझ उहाँमा अर्को एउटा रोग ल्याइरह्यो। त जति उत्साहित हुँदै जानुभयो त दोस्रोवाला शैतानले देखिसकेन र उहाँमा फेरि पनि एउटा आँखामा समस्या लिएर आइदिएको थियो। आँखामा क्यान्सर भनेर डाक्टरले बोल्नुभएको थियो। त परमेश्वरमा मन दिँदै जानुभयो, परमेश्वरमा विश्वास गर्दै जानुभयो। त परमात्माले आज त्यो आँखाको क्यान्सरबाट पनि हटाएर उहाँलाई भलो चङ्गा राख्नुभएको छ। सायद आज यहीँ आउनुभएको छ होला, कता हुनुहुन्छ एकपल्ट उठेर नमस्कार गरिदिनु होला। त परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। उता बाहिर हुनुहुँदो रहेछ, ईश्वरलाई धन्यवाद। त एउटा अर्को गवाई पनि जोड्न चाहे। एकजना सर हुनुहुन्थ्यो, शाही सेनामा कार्यरत। उहाँको शाही सेनामा छँदा कार्य गर्दा गर्दै एउटा खुट्टामा समस्या आएछ ट्रेडिङमा। शान्ति सेनामा जान नाम निकाल्न आँट्नु भएको थियो, तर दोस्रोवाला शैतानले चाल रच्यो, उहाँको खुट्टामा समस्या देखाइदियो। त्यो समय त परमात्माले परमेश्वरको राज्यमा लिएर आउनुभयो। त परमेश्वरको आशिष आज त्यो खुट्टा ठिक गरेर खुट्टा पनि परमात्माले ठिक गरिदिनु भयो र अहिले फेरि उहाँ शान्ति सेनामा गएर फेरि आउन योग्य पनि परमात्माले बनाउनु भयो। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। हिजो संसारमा थियौँ भने हामी यो गवाई पाउन सक्दैनथ्यौँ। डाक्टरको पासमा जान्थ्यौँ, कैयौँ रोगहरू देखाइदिनुहुन्थ्यो, अनेकौँ लामा झाँक्रीमा विश्वास गरेर जान्थ्यौँ, अनेकौँ रोगहरूको अनेकौँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर अनेकौँ विविध ट्याग लगाइदिएर पठाइदिनुहुन्थ्यो भने आज परमेश्वरको राज्यमा आएका छौँ, परमेश्वरमा विश्वास गरेका छौँ, एकमात्र ईश्वर पुकारेका पुकारेका छौँ त परमात्माले हामीभित्र भएको सम्पूर्ण समस्याहरू मसीह येशूमा हटाएर आज सम्पूर्णलाई भला चङ्गा साथ राख्नुभयो। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। न हामीले कुनै जातलाई मानेका छौँ, न कुनै धर्म मानेका छौँ, न कुनै जातमा ईश्वर हुनुहुन्छ भनेर हिँडेका छौँ, न कुनै धर्ममा ईश्वर हुनुहुन्छ भनेर हिँडेका छौँ। ईश्वर त केवल हामीभित्र भएकै चोखो आत्मा, चोखो हृदयमा परमात्माले वास गर्नुहुन्छ। ईश्वर त केवल हामीभित्रै हुनुहुन्छ भनेर आज हामी ईश्वरको गुणगान गाएर हिँडेका छौँ, ईश्वरको महिमा गाएर हिँडेका छौँ। त परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। हिजो हरेक ठाउँमा जाँदाखेरि, हरेक ठाउँलाई ईश्वरलाई पुकार्दाखेरि पाएका थिएनौँ, त आफूभित्रको ईश्वरलाई आज पुकार्दाखेरि आज हाँसीको जीवन पाएका छौँ, खुसीको जीवन पाएका छौँ, आनन्दमय जीवन पाएका छौँ, स्वर्गीय आनन्द पाएका छौँ। यस्तो स्वर्गीय आनन्द प्रदान गरिदिने परमात्मा परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। त परमात्माले दिनुभएको यिनै गवाई र यिनै वचनका साथ आजलाई हजुरको समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र गवाई पस्केर जानुहुने श्रीराम कोडासैनी गोठाटार शाखा प्रमुख हुनुहुन्छ आदरणीय सर हजुरलाई पनि एकदमै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले यो पुरा जगत नै सृष्टि गर्नुहुने, पुरा यो संसार नै सृष्टि गर्नुहुने, जगतमा भएका हरेक चिजहरू सृष्टि गर्नुहुने परमेश्वर पिता, के उहाँले हाम्रो शरीरमा, हाम्रो जीवनमा भएको सानो समस्यालाई निर्मूल पार्न सक्नुहुन्न र हजुर? सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ, होइन? सानो समस्या त के, जस्तो सुकै समस्यालाई पनि आज ईश्वरले नष्ट बनाएर खरानी बनाएर उडाइरहनु भएको छ, होइन? यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले एकचोटि सबैले सँगैसँगै भजन हुन्छ नि, भजनमा हामी कति मोहित हुन्छौँ कि होइन? यस्तो शब्दहरू छन् भजनमा, वचन मार्फत निस्केका ती भजनहरू कति मोहित भएर चाहिँ गाउँछौँ हामी भजन। कतिपय कुराहरू चाहिँ, कतिपय समस्याहरू चाहिँ त्यस्तै सानो सानो समस्या त भजनले पनि नष्ट गरिदिन्छ कि होइन? भजनले पनि पुरा चाहिँ काटिदिनु भएको हुन्छ। त्यसैले सँगै एउटा लाइन भजन गाउँ। संसार सृष्टि गरेको भन है कसले, संसार सृष्टि गरेको भन है कसले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले। हो कि होइन हजुर? आज संसार सृष्टि गर्नुहुने परमेश्वरले हाम्रो जीवनमा भएको जस्तो सुकै समस्या पनि नष्ट गरेर फ्याँकिसक्नु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि पनि हामी गवाईलाई नै जोड्न जाँदैछौँ। गवाईको निमित्त दुर्गादेवी श्रेष्ठ जलबिरे शाखा उपप्रमुख हुनुहुन्छ र तयारी अवस्थामा रहिदिनु हुनको लागि दिलबहादुर तिरुवा पुन्चोक शाखा प्रमुख हुनुहुन्छ। अहिलेको लागि भने आदरणीय म्याम आइसक्नु भएको छ। दुर्गादेवी श्रेष्ठ जलबिरे शाखा उपप्रमुख हुनुहुन्छ। एकदमै समयको मध्यनजर गरेर गवाईलाई प्रस्तुत गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
शक्तिमान पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी आज धन्यवाद गर्छु यस शाखाका शाखा प्रमुख सर हजुर, म्याम हजुर, यस शाखालाई एकदमै आज उद्घाटनको लागि संयोजक बन्नुभएको छ, उहाँहरूको लागि पनि धन्यवाद गर्छु शिर झुकाएर। त्यसै गरी आज एकदमै धन्यवाद गर्न चाहन्छु हाम्रो आत्माका माता पिता, दिन रात नभनी, घर परिवार नभनी, आफ्नो बालबच्चा साना नानी नभनी सदा सर्वदा एउटा मैनबत्ती झैँ जलेर देश विदेश गएर सम्पूर्णलाई आत्मामा ईश्वर छ भनेर चिनाउन हुने हाम्रा अग्रज अगुवा आत्माका माता पिता प्रकाश सर हजुर, सुशीला म्याम हजुर आज हाम्रो काखमै हुनुहुन्छ, हाम्रो पासमै हुनुहुन्छ। शिर निहुराएर शिर झुकाएर नम्र नमस्कारका साथै उच्च सम्मान गर्दै सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी आज यस नगरका नगर प्रमुख सर हजुर एकदमै यस महिमाका लागि आज प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पनि शिर झुकाएर नम्र नमस्कारका साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
त्यसै गरी सम्पूर्ण व्यक्ति विशिष्ट अतिथि लगायत हाम्रा सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख पाल्नुभएका सम्पूर्ण केन्द्रदेखि शाखा, शाखादेखि केन्द्रसम्मका लिडरहरूमा पनि शिर झुकाएर नम्र नमस्कारका साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस महिमामा आत्मामा ईश्वर छ, शरीरको भोजनले भएन आत्माको भोजन खानुपर्छ भनेर ईश्वरले चुनेर ल्याउनु भयो। पवित्र अनि आत्मिक सन्तानहरूमा पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस महिमामा पिता परमेश्वरको योजना अनुसार मैले पटक पटक गवाईको लागि त मन उठाएर हिँडेको थिएँ, तर ईश्वरको योजना यहाँ आएर मेरो माइती गाउँमा आएर मलाई पहिलो गवाई दिनको लागि ईश्वरले चुन्नुभयो। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाई भन्नुपर्दा त सबैभन्दा ठुलो गवाई त मलाई ईश्वरले चुन्नु नै ठुलो गवाई हो। ईश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी मेरो गवाई भन्नु मेरो छोराको कारणले म जुटेको थिएँ। मेरो बाबु जन्मेको 10 महिनासम्म ठिक थियो। 10 महिनापछि बोल्ने अवस्थामा बोल्न सकेन, हिँड्ने अवस्थामा हिँड्न सकेन, भुइँमा हेरेर हिँड्न पर्ने ठाउँमा आकाशमा हेरेर हिँड्थ्यो। त्यस्तो हुँदा हुँदै पनि मैले हरेक गर्दा पनि भएन, हस्पिटल आउँदा काहीँ रिपोर्टमा केही आएन। अन्तिममा आएर नबोलेपछि 4 वर्षपछि स्कुलमा लगेर भर्ना गरिदिएँ, बानी भएर बोल्छ भनेर। त्यसो गर्दा पनि बोल्न त बोल्थ्यो, एकहोरो बोलिरहन्थ्यो। त्यसो गर्दा गर्दै पनि 6 वर्ष स्कुल पढ्दा पढ्दै गाडी चढेर जाने आउने भइसकेको थियो। तैपनि दुष्ट आत्माले बाबुलाई 12 वर्ष लाग्ने बेलामा ठ्याक्कै 66 76 साल पुसको 2 गतेबाट छोप्ने र काम्ने शैतानले निकालिदियो। त्यसमा पनि हरेक समस्या थियो बाबुमा, दुःख कष्ट पीडा थियो, रोग समस्या झोप्ने र काम्नेको देखिन्थ्यो बाहिर हेर्दा, भित्र शरीर सबै गलिसकेको थियो, थला परिसकेको थियो, हड्डी नसाले काम गर्दैन थियो, दिल दिमागले काम गर्दैन थियो। तर 2 वर्षसम्म म लतारिएर मठ मन्दिर धाएँ, धामी झाँक्री त धाएँ, रातमा 20,000को धामी लाएँ, रातमा 50,000को धामी लाएँ, दिनमा 7 जना धामी झाँक्री बोलाएँ। तर जुन दिन 78 साल पुस 14 गते सच्चाई केन्द्रमा पाइला टेके, घरबाट निस्केको 8 घन्टामा सबै समस्या येशू मसीहमा परमेश्वर पिताले हटाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी विवाह गरेको 63 सालमा त जब 64 साल लागिसकेपछि घर परिवारमा झगडा सुरु भयो। त घर परिवारमा झगडा हुँदाखेरि मलाई हरेक बहानाले घरबाट निकालिदिनु भएको थियो। त्यो गर्दा पनि मैले बाबुको मुख हेरेर बसिरहेको थिएँ। त आज पानी बाहेक गर्नुभयो, ससुराको जुठो बार्न आइन भनेर बाबुको कारणले गर्दा जान पाइनँ। हरेक गर्नुभयो, पुलिस प्रशासन लाउनुभयो। आज सबै कुरालाई पार लगाएर परमेश्वर पिताले स्वर्गको पनि उच्च स्थानमा राखिदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर ममा पनि समस्या थियो। पाइल्स बाबु जन्मेको 20 दिनदेखि पाइल्स भएको थियो। 15 वर्षको पाइल्सलाई पनि एकै दिनमा येशू मसीहमा हटाइदिनु भयो। ग्यास्ट्रिक थियो, प्रेसर लो भएर बाटोमा ढल्थे, ग्यास्ट्रिक भएर कुखुरा काटेर फालेको जस्तो हुन्थ्यो। सबै समस्या जुन दिन महिमामा पाइलो टेके त्यसै दिनमा येशू मसीहमा परमेश्वर पिताले भलचङ्ग पारेर आज मलाई येशू मसीहमा सबै ठाउँमा महिमा गरेर हिँड भन्ने छोरी योग्य परमात्माले बनाउनु भयो। सर हजुरको पनि समस्या थियो। सर हजुर सदा सर्वदा जाँड खानुहुन्थ्यो। दुई पाथी रक्सी खाँदा कान छुँदैन, कान तात्दैन भन्नुहुने सर हजुर, म जुन दिन महिमा टेकेँ त्यसै महिमा गएको 1 महिनापछि भन्नुभयो, तेरो श्रीमानले जाँड खान छोड्यो, के गरी छोड्यो त सच्चाइ गर, तेरो श्रीमानले जाँड खान छोड्यो, हाम्रो पसलको व्यापार भएन भन्नुहुन्थ्यो। तर पिता हजुरलाई धन्यवाद, सबैले छोडिसक्नुभयो जाँड पनि भनेर मैले बाँचेको थिएँ। आज भट्टीको जाँडहरूलाई पनि बन्द गरिसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। किनभने यतिसम्म हालत ल्याएको थियो, श्रीमान श्रीमती डिभोर्स गर्न पर्ने थियो, बनाइसकेको थियो, सबै पार लगाइदिनु भयो पिताले। आज डिभोर्स होइन, आज म महिमा गरेर हिँड्नको लागि सदा सर्वदा अघि बढाउनु भएको छ। र सर हजुर पनि प्रमुख भएर मभन्दा पनि अझ उत्साहित भएर सधैँभरि अघि बढेर सबै ठाउँमा महिमा जानुपर्छ, सुसमाचार सुनेर सबै ठाउँमा पुग्नुपर्छ। खर्च भनेको भए हुन्छ, नभए हुँदैन, जति सक्छ त्यति सहयोग गर्ने हो, महिमामा सबै ठाउँ जानुपर्छ भनेर उत्साहित पिताले सर हजुरलाई बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। किनभने हामीलाई वचनको खाँचो थियो। हिजोको दिनमा वचन पाएका थिएनौँ, उद्धार पाएका थिएनौँ, दुःख र कष्ट दलदलमा थियौँ भने आज हामीले हाम्रो सर हजुर म्याम हजुर मुखबाट सत्य वचन सत्य महिमा पायौँ। त आज जस्तो सुकै वचन गरेर हिँड्नेलाई पनि नराम्रो बोल्नेलाई पनि राम्रो बोल्ने बनाउनु भयो। घरबाट सेकेन्डमा निस्किनु साथै झगडा हुन्थ्यो भने आज 3 दिनसम्म 5 खालमा महिमा गरेर बेलुका 9 बजे घरमा आएँ त बिहान फेरि उठ्नु बित्तिकै बाह्रबिसेमा महिमा तिमी आफै जाऊ भन्ने पनि पिताले आजै गराउनु भएको छ। परमात्मा यस्तो महिमा दिनुभएको छ, पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी जेठलको मेरो मामाको छोरी हुनुहुन्थ्यो, विवाह गरेको 7 महिनापछि बाबु जन्मियो, दुईटा बाबु जन्मिएको बच्चा जन्मियो। धुलिखेलको हस्पिटलमा लानुभएछ, डाक्टरले बच्चा मर्छ भनिदिनु भएछ। अनि मलाई फोन गरेर दिदी बच्चा मर्छ भन्नुभएको छ, के गर्ने भन्नुभयो। बच्चालाई केही हुँदैन, ईश्वरले आमाको पेटमा गर्भमा रचना गर्नुभयो, सृष्टि गर्नुभयो, त्यो बच्चा मर्ने होइन जीवित बनाउनु भयो। 7 महिनामा जन्मिएको बच्चा त ईश्वरले जन्माउन दिनु भइसक्यो, अब उसले केही गर्नु ठुलो भइसक्यो, हुर्किसक्यो, बढिसक्यो, जीवित भइसक्यो, उठिसक्यो भनेर मैले मागेँ। त मागेपछि उठिसक्नुभयो। त्यसपछि फेरि डाक्टरले भन्नुभएछ दिनको 20,000को दबाई खुवाउनुपर्छ दुईटालाई सुईबाट भन्नुभएछ। 20,000को होइन, 1 रुपियाँको पनि दबाई खुवाउन पर्दैन, सुई लाउन पर्दैन, तपाईँको बाबुलाई 2 महिना होइन 1 हप्तापछि हस्पिटल निकालिसक्नुभयो ईश्वरले भनेर मागेको थिएँ। 1 हप्ता पुग्नु बित्तिकै ईश्वरले घरमा पठाउनेको योग्य परमात्माले गराउनु भयो। ईश्वर धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी बाबुलाई महिमा जुटेको 3 महिनापछि फेरि त्यो पहिलाको छोप्ने कामले सुरु भयो, हामीलाई थाहा थिएन त्यति बेला। अनि मलाई एकदमै विश्वास थियो, शैतान निस्किन लागेको यो गाडेर बसेको थियो, हरेक भनेर बसेको थियो, यो जान लागेको विश्वास गर्दै म अन्य भाषा गरेँ। अनि मैले एकदमै विश्वास गरेँ। म्याम हजुरले भन्नुभएको थियो हामीले कुट्न पर्दैन, हामीले मुखले भन्न पर्दैन, ईश्वरले कुट्नुहुन्छ, ईश्वरले भन्नुहुन्छ, ईश्वरले गर्नुहुन्छ सबै कुरा भन्नुभयो। त्यो वचनलाई मैले ख्याल गरेँ। त पिता तपाईँले कुटी कुटी निकाल्नुहोस्, चिस्नोले हानेर निकाल्नुहोस् पिता, काँडा भालाले हान्नुहोस् भन्दाखेरि अन्य भाषा गर्दाखेरि त त्यो दुष्ट आत्मा बाबुको मुखबाट बोल्यो, म 10 जना भएर गरेको थिएँ, त एउटाले सिध्यायो मलाई, मलाई काँडाले हान्यो, सिस्नोले हान्यो, भालाले हान्यो, म चलेर म सिद्धिएँ, अब कसरी जाउँ म भनेर भन्दै निस्कियो, भाग्यो, दुष्ट आत्मा भाग्यो। अनि त्यसपछि त्यति गरिसकेपछि एक दिन बाबु के 3 दिनसम्म बाबुलाई छोपेको छोपेको लगातार भयो। त्यो भइसकेपछि मैले सबैले भन्नुभयो बाबुलाई फोन गरेर चङ्गाइ गर्न लाऊ केन्द्रमा सर हजुरलाई भन्नुभयो। म जबरजस्ती घमण्डी भएर मेरो हातमै शक्ति छ, मैले चङ्गाइ गर्दा ठिक हुन्छ भन्दै बसेँ। त ईश्वरको योजना अनुसार 3 दिनसम्म पनि बाबु नउठेपछि मैले हाम्रो प्रकाश सर हजुर, हाम्रो आत्माका माता पिता हजुरलाई मैले फोन गरेर सर हजुर मेरो बाबुमा यो समस्या भयो के गरौँ होला भन्दाखेरि त बाबुलाई ठिक भइसक्यो, दबाई खुवाउने समस्या होइन, त्यो ठिक भइसक्यो, अब केही हुँदैन, विश्वास गर्नुहोस् भनेर चङ्गाइ गरिदिनु भयो। मैले नै आमेन भने, अन्य भाषा गरेँ, प्रार्थना गरेँ त बाबु उठेर हिँडेको भलाचङ्ग भयो। यसमा पनि सर हजुरलाई म्याम हजुरलाई शिर झुकाएर नम्र नमस्कारका साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी एकजना हाम्रो दाई हजुर हुनुहुन्थ्यो, छोराछोरी कोही नहुनुभएको श्रीमती एकदमै रक्सी खाएर मातेर हिँड्ने, त्यो अवस्थामा उहाँलाई प्यारालाइसिसले ढालिदिएछ, बेसरले ढालिदिएछ। दाई हजुरले भन्नुभएछ अरूसँग त्यसको छोरा निको भएछ भने मेरो दाहिने कान काटेर फालिदिन्छु भन्नुभएछ। पिता दाहिने कान मैले काट्ने होइन, उहाँले काट्ने होइन, हजुरले काटेर फालिदिनुहोस् र उहाँको श्रीमतीलाई जुरुक्क उठाउनुहोस् पिता, कुनै हस्पिटल लानु नपरोस्, कुनै धामी झाँक्री लाउनु नपरोस्, स्वर्गको दबाई हजुरले खानिदिनु भएको छ, स्वर्गको डाक्टर हजुर हुनुहुन्छ, उहाँलाई उठाएर देखाउनुहोस् पिता, मलाई त गवाई चाहिएको छ पिता, उहाँलाई उठाउनुहोस्, उहाँले जति विरोध गरेको छ उहाँलाई यस महिनामा उत्साहित गराउनुहोस् भनेको थिएँ। त उहाँको श्रीमतीलाई जुरुक्क उठाएर कुनै पनि दबाई नखाइकन आज महिमामा एकदमै उत्साहित हुनुभएको छ, सबै काममा म साथ सपोर्ट दिन्छु भन्नुहुने उहाँ दाई हजुर हुनुभएको छ। दिदी हजुर रक्सी छोड्नुभयो, त्यो प्यारालाइसिसबाट जुरुक्क उठ्नुभयो, सबै काम गर्न सक्ने पिताले बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। उहाँहरू त बाहिरी गवाई भयो। मेरो शाखामा पनि जलबिरे शाखामा महिमा चलेको 16 महिना भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस शाखामा पनि जुन दिन मैले महिमा गर्छु भनेर मन मात्रै बनाएको थिएँ, सर हजुर एकजना एकदमै कालो डढेर एकदमै अगुल्टो जस्तो ठुटा भएर आउनुभएको थियो, अङ्गार जस्तो भएर आउनुभएको थियो, बोल्न नसक्ने हिँड्न नसक्ने लासलाई पोको पारेर ल्याउनु भएको थियो। मैले ग्रहण र चङ्गाई गरिदिएँ। त्यसै दिनबाट घरमा गएपछि एकदमै जे पनि खाएर भलाचङ्ग भएर आज 2 मुरी धान बोक्छु भन्ने योग्य पिताले बनाउनु भएको छ। पाठेघर क्यान्सर भएकोलाई पनि एकै हप्तामा निको बनाइदिनु भएको छ। महिमामा उत्साहित गराउनु भएको छ। हरेक समस्या धामी झाँक्रीलाई पनि ल्याएर यो महिमा सत्य रहेछ, हामी जे कुरामा पनि सहयोग गर्नुपर्छ। मेरो घर परिवारलाई नराम्रो भएको थियो, सबैलाई राम्रो भएको थियो, तर आज हामीलाई सबैलाई राम्रो भएको छ भन्ने योग्य पिताले गराउनु भएको छ। सबैलाई जुटाउनु भएको छ, डाक्टरलाई ल्याउनु भएको छ, स्कुलमा पढाउनु हुने सर हजुरलाई ल्याउनु भएको छ, सबैलाई ल्याउनु भएको छ। महिमामा सबैलाई उत्साहित गराउनु भएको छ। महिमालाई एकदमै अघि बढ्नको लागि हातमा हात साथमा साथ सम्पूर्णले दिनुभएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हरेक समस्या त येशू मसीहमा हटिसक्यो र घर परिवार सबैलाई भलाचङ्ग पारिसक्नुभयो। कुखुरा पाल्दा ऋणमा डुबेको थियो, सबै कुखुरा मर्थ्यो भने आज 500 कुखुरा हाल्दा 1-1.5 लाख पनि नाफा ईश्वरले गराइदिनु भएको छ। 1.5 लाखभन्दा घटी कहिले पनि नाफा दिनुभएको छैन, बढाएर दिनुभएको छ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक काममा अघि बढाउनु भएको छ, हरेक महिमामा अघि बढाउनु भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज जति हजुरको महिमामा यसरी वचन गवाई दिन पाउँदा पनि मलाई अत्यन्त खुसी लागेको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै आज मेरो मुखलाई इस्तेमाल गरी ईश्वर यति बोल्न चाहनुभयो। ईश्वरलाई यसमा पनि अनगिन्तीको धन्यवाद गर्छु। हजुर हामीको गवाईले मेरो घर परिवार, मेरो जलबिरे शाखाको सम्पूर्ण जनलाई पनि गवाई मिलिसक्यो भन्दै र मेरो गवाईले, मेरो शाखाको गवाईले हजुर हामी सम्पूर्ण शाखा शाखा सम्पूर्णको जन लिडर अगुवा हाम्रा सम्पूर्णलाई चाहिँ गवाई भइसकेको छ भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद गर्छु येशू मसीहको नाममा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।